चना र आलुको छिट्टो र मिठो रेसिपी सुरु गरौँ है त यसलाई बनाउन। सबैभन्दा सुरुमा मैले भिजाएर राखेको चना लिएकी छु। चनालाई राखेर त्यसपछि मैले आलुलाई पनि राम्रोसित काटेर राखेको छु। त्यसै गरी मैले यसमा आलु र चना डुब्ने गरी पानी राखेँ। त्यसपछि यसलाई 4 सिटी मजाले सिटी लाग्न दिने। 4 सिटी लागेपछि यसलाई यसरी निकाल्ने। यसरी निकालिसकेपछि मैले म्यासरले म्यास गरेको छु। हजुरहरूले म्यासर छैन भने डाडुले पनि म्यास गर्दा हुन्छ। त्यसपछि मैले त्यसमा चाहिने इन्ग्रिडियन्ट लिएकी छु। खुर्सानी, अदुवा लसुनको पेस्ट, टमाटर, प्याज, जिरा धनियाँ पाउडर, नुन, बेसार, अदुवा लसुनको पेस्ट, त्यसपछि कालो नुन, टिमुर, गरम मसला लिएकी छु। अनि एउटा कराई बसालेर मैले त्यसमा तेल हालेँ। तेल हालिसकेपछि प्याज हाल्ने। प्याज हालेर मजाले भुटिसकेपछि यसमा हाल्ने खुर्सानी पनि हाल्छौँ। खुर्सानी हालेर पनि एकछिन चलाउने। त्यसपछि हामीले अदुवा लसुनको पेस्ट पनि राख्छौँ। अदुवा लसुनको पेस्ट राखिसकेपछि पनि एकछिन यसलाई राम्रोसित चलाउने। यत्तिको भइसकेपछि हामीले यसमा टमाटर पनि एड गर्ने। टमाटर पनि राखेर एकछिन मजाले चलाउने। टमाटरलाई सबैलाई राम्रोसित चलाउँदै जानुपर्छ एकैछिन, भिडियोमा गराए जसरी नै। त्यसपछि हामीले नुन, बेसार, टिमुर सबै एकैचोटि नै राखिदिन्छौँ। सबै एकैचोटि राखिसकेपछि मजाले राम्रोसित भुट्ने, मजाले चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्ने। त्यसपछि हामीले यसलाई एकछिन ढोपेर पनि राख्नुपर्छ टमाटर गलाउनको लागि। मैले एकछिन यसलाई ढोपेँ। ढोपेर एकछिनपछि निकाल्ने। टमाटर मजाले गलेर लतक्क भएको हो। तेल माथि माथि तैरिसकेको छ। अब हामीले यसमा अघि उछनेको चना र आलुलाई राख्न सक्छौँ। चना र आलु राखिसकेपछि यसलाई मजाले एकछिन चलाउनु होला। यो मजाले ढाकेर यो चना र आलुलाई उम्लिन दिने। हेर्न सक्नुहुन्छ यस्तो हुन्छ, देख्दा नै वाह खाम खाम जस्तो देखिएको छ। मजाले चलाउँदै पकाएपछि माथि गार्निसिङ गर्नलाई अलिकति मैले धनियाँ पनि राखेँ। हेर्न सक्नुहुन्छ एकदमै मिठो र झटपट बनाएर खान सकिन्छ। हजुरहरूले पनि ट्राई गर्नुहोला है।